नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबरको विशेष संवादमा। म हुँ राज कार्की। आजको विशेष संवादमा हामीसँग उपस्थित भइसक्नु भएको छ उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, रङ्गिला, सेते अर्थात् विभिन्न क्यारेक्टरहरूमा खेलेर चर्चा कमाइसक्नुभएका हास्य व्यङ्ग्य क्षेत्रका अत्यन्तै चर्चित कलाकार आज हाम्रो सामु हुनुहुन्छ। उहाँ हुनुहुन्छ रेशम बुढाथोकी। आजलाई विशेष संवादमा जोड्न चाहन्छौँ। रेशमजी, स्वागत छ आजको विशेष संवादमा।
धन्यवाद।
तपाईँलाई हेरेर चाहिँ मलाई नै डर लागे जस्तो अवस्था भइरहेछ। यो क्यारेक्टर चाहिँ कुनको?
वास्तवमा तपाईँ डराउनु पर्दैन, यो मेरो एउटा रङ्गिला भन्ने दिमाग खराब भन्ने एउटा प्रोग्राम छ हाम्रो पनि युट्युब च्यानलमा। त्यसमा चाहिँ म एउटा रङ्गिला भन्ने क्यारेक्टर गरिरहेको छु, जसमा चाहिँ मेरो आम्बो डल्लै दर्शन होइन, रङ्गिला भन्ने मान्छे चाहिँ मै हो क्या। रङ्गिला नाम कसरी रह्यो भन्ने कुरामा चाहिँ के छ भन्दा होइन, मेरो सुटासुटी पुरा होलीको दिन होली खेल्दै रहेको थिएँ होइन, म त यो संसारमा त्यही दिन पाट्ट आएको भएर त मेरो सुट्टोले मेरो नाम त पुरा रङ्गिला राख्दै हो नि त, त्यही भएर त रङ्गिला भएको हो क्या।
यो रङ्गिलाभित्र चाहिँ के रङ्गिन छ?
यो रङ्गिलाभित्र धेरै भेराइटीहरू पाइन्छ, किनकि यो रङ्गिला भनेको एकदमै ट्यालेन्टेड मान्छे हो, सब कुरा आउँछ होइन, तर कहिले घमण्ड गर्दैन क्या, यस्तो खालको मान्छे होइन। अब यो रङ्गिलाले चाहिँ के गर्छ भने गेस्टहरू लिएर आउँछ खतरा खतरा होइन, अनि पुरा कहिले नेता बनिदिन्छ, कहिले कलाकार बनिदिन्छ, कहिले के बन्छ होइन। डेमो देखाइदिइहाल्छु नि फेरि, यस्तो खालको दिन्छ नि म त। डेमो चाहिँ यस्तो छ, हाम्रो ध्रुव दाजु अत्याधिक हाम्रो आदरणीय दाजुको म चाहिँ पुरा क्यारिकेचर गरिदिन्छु कहिले काहीँ फाटा फाटा होइन।
प्लिज एउटा
दाजुको सबैभन्दा मनपर्ने मलाई क्यारेक्टर चाहिँ के थियो भन्दाखेरि त्यो आइतवाला थियो नि, आयो झुम्रे कहाँ गरेर मरिरहेको छु भन्छु म, यस्तो टाइपको दिन्थ्यो क्या म त। फेरि रङ्गिलाको यस्तै यस्तै भेराइटी पाइन्छ दिमाग खराबमा।
यो दर्शकहरूले यत्रो बहुमुखी प्रतिभाको धनी कहाँ जन्मियो र कसरी यसको चाहिँ कलाकारिता क्षेत्र सुरु भयो भन्ने एउटा जिज्ञासा हुनसक्छ। तपाईँको कलाकारिता क्षेत्र, तपाईँको एउटा जन्मस्थानको बारेमा केही भनिदिनुहोस् न।
मेरो जन्मस्थान चाहिँ काभ्रे पाँचखाल। अनि त्यसपछि कलाकारिता गर्न सुरु गरेको त लगभग 6 कक्षा पढ्दैदेखि कलाकारिता सुरु भएको मेरो। 3-4 क्लासमै क्यारिकेचर स्यारिकेचर यताउता गर्थेँ। अनि मेरो एकजना म्याथ पढाउने टिचर अति नै, आज पनि म गुरुलाई एकदमै मेरो त्यो टिचरलाई अहिले पनि सम्झिन चाहन्छु, किनभने त्यो बेलामा मलाई एकदमै इन्करेज गर्नुभयो सरले। म 3 क्लास पढ्दाखेरि 9-10 क्लासमा लिएर गएर यो भाइले क्यारिकेचर गर्छ ल हेर भन्नुहुन्थ्यो। त्यति बेला मलाई त्यति बेला त्यो स्कुलको होल बच्चाहरू बुढाहरू त्यहाँ जति पनि 9-10 क्लास सबले मलाई सानो धुर्मुस सानो धुर्मुस भनेर चिन्थ्यो क्या। अनि क्यारिकेचर गर्दा गर्दै अनि त्यसपछि बिचमा आएर मलाई मेरो गुरु हुनुहुन्छ, मेरो एकदमै आदरणीय गुरु हुनुहुन्छ, म त एकदमै उहाँलाई सम्मानै गर्छु, दिपेश परसाई गुरुले एकदमै सहयोग गर्नुभयो, सबैजनालाई पठाइदिनु भयो एउटा एउटा लाइनमा। अनि मलाई पनि गुरु मलाई पनि पठाइदिनु न, कोहीसँग भेटाइदिनु न भेटाइदिनु भन्ने क्रममा हाम्रो सुरज चापागाई हाम्रो आदरणीय दाई बान्द्रे उहाँसम्म चाहिँ पुर्याइदिनु भयो। अनि त्यसपछि एकदमै म लाइफमा कहिले पनि नभुल्ने कुरा चाहिँ के हो भनेदेखि एकजना नेपालको प्रतिष्ठित कलाकार, एकदम हाँस्य क्षेत्रमा जमिसकेको मान्छे सुरज चापागाई बान्द्रेले घरमै आएर मलाई लिएर जानुभयो। त्यति बेला त सोचेको थिएँ म त खत्रै हिरो भएँ कि क्या हो भनेर तनाव भइसकेको थियो क्या रङ्गिलालाई। लगभग लगभग मेरो त दिमाग भेजावट भइसकेको थिएँ। गएर एकछिन खेल्यो होइन, अनि सबजना पुरा गाउँभरि हल्ला गऱ्यो मेरो सिरियल आउँदैछ सिस्नु मानि झ्याम त्यसमा मैले खेलेको छु भनेर होइन। घरमा सबलाई हल्ला भयो। अनि मामा घरतिर सबलाई भने, सबजनाले अँ नाति आउँदैछन् ए गरेर पुरा टिभीमा एन्टी प्लस आउँथ्यो नि त, ए गरेर हेरेर बसेको थियो। भरे त यहाँ ढाड मात्रै आएको क्या मेरो त, क्या बोर भयो होइन। अनि पछि पछि बिस्तारै दुःख गर्दै गर्दै गयो। बिचमा आएर म फेरि एकचोटि हराइसकेको थिएँ। अनि फेरि हाम्रो राजु दाई, राजु कमेडी दाई, राजु भुजेल, उहाँले फेरि मलाई गर्नुपर्छ भनेर भन्न थाल्नु। म अब दाई गर्दिनँ, कला लाइन मलाई मेरो भाग्यमा ल्याएको छैन भनेर छोडिदिएको थिएँ। अनि रेशम फेरि भन्ने फेरि हामीले सिरियलै गऱ्यौँ। अनि त्यसमा पनि एउटा क्यारेक्टर गरेको थिएँ मैले, हाम्रो शिवहरी दाईको टाइपको हल्का हल्का त्यस्तै त्यस्तै तर मिसेको थियो। त्यो क्यारेक्टर चाहिँ कस्तो थियो भनेदेखि मामा कहाँ अरे अरे भने यसो गरौँ न, मेरो बिहे गरिदिने भएदेखि म यो बाख्राहरू सबै बेचेर रेमो दाइलाई दिन्छु, मलाई एउटा केटी खोजिदिनु न, यस्तो टाइपको मैले त्यहाँ क्यारेक्टर गरेको थिएँ। अनि त्यसपछि यो भाइले गर्छ भन्ने जस्तो लागेको थियो राज दाईलाई। अनि राज दाईसँग अलिकति धेरै नै काम गरिँदै गयो। बिचमा गएर फेरि हाम्रो किशोर भण्डारी डिटा साहब, उहाँले एकदमै माया गर्नुहुन्छ मलाई, अरूभन्दा नि रेशमा दिदीले लास्टै माया गर्नुहुन्छ बुनु मैचा। अनि उहाँहरूसँग अहिले काम गर्दैछु, यही हुँदैछ मेरो आजकल।
आजभोलि अन्य प्रोजेक्टहरू कस्तो के चल्दैछ?
अन्य प्रोजेक्ट भनेको फिल्म गरेँ जीवनमा पहिलोचोटि, ठुलो पर्दामा देखिने रहर थियो, अब सायद आउँछ होला, चाँडै नै आउँछ। बेबी I love भन्ने फिल्म गरेको छु, त्यसमा एउटा नन्दु भन्ने क्यारेक्टर गरेको छु।
तपाईँको के हुन्छ कि सर, तपाईँले हामीलाई युनिफर्म त दिनुभयो होइन, यति माया गरेर हामीलाई युनिफर्म दिनुभएको छ नि, हेर्नु यो सहरको धुलो धुवाले हाम्रो युनिफर्म बियर फोहोर हुँदैन, त्यही भएर हामीले युनिफर्म पुरा घरमा पुरा त्यो फेरेमा सजाएर राखेको छु। अब हामी एकै दिन हाम्रो त्यो वर्ष दिन हुन्छ नि अफिसको, हो वो दिन मात्रै लगाएर आउँछु
भन्ने डाइलग यस्तो टाइपको त्यसमै डाइलग हो यो। त्यसमा चाहिँ किन आज सबजना युनिफर्ममा आउने अनि नन्दु भन्ने मान्छे चाहिँ युनिफर्ममा नआउने भएको हुनाले
हामीले तपाईँले माया गरेर दिएको युनिफर्मलाई पुरा फ्रेममा सजाएर राखेको छु
गरेर एउटा नन्दु भन्ने क्यारेक्टर गरेको छु। त्यसमा लगभग फिल्म रमाइलो भएको छ, सबै गरिरहेको छ। अनि अर्को भनेको राजु दाई, हाम्रो सरापे दाईसँग मिलेर हामीसँगै गुलेली भन्ने सिरियल गरिरहेछौँ, राम्रै भइरहेछ। अनि जात्रा भन्ने सिरियल छ, जात्रा भन्ने सिरियलमा फेरि मैले अर्को क्यारेक्टर गरेको छु। जात्रा भन्ने सिरियल चाहिँ अलि लठ्याब्रो लठ्याब्रो टाइपको, दाइ तपाईँले मसँग किन खोजिरहेको, मलाई त्यति एउटा केटी मिलाइदिनु भने तपाईँ नमिलाइदिने दाइ, म त तपाईँको कुरा सुन्दिनँ भन्छ नि, प्लाट्ट एक तड्का हान्नुहुन्छ नि, भइहाल्यो नि त, के चिज गरिरहेको, बरु कहाँ जाने भनौँ न, यस्तो टाइपको एउटा क्यारेक्टर गरेको छु जात्रामा। म लगभग लगभग आफूले गर्ने क्यारेक्टर फरक फरक गर्न रुचाउँछु, आफ्नो रियल फेस आउने भन्दाखेरि। जस्तै मैले इन्टरभ्यूको प्रोग्राम दिमाग खराब चलाइरहेको छु, त्यसमा पनि म नर्मल भोइसमै पनि आउनु सक्थेँ, तर पुराको छ क्या होइन, रङ्गिला भन्ने मान्छे त पुरै रङ्गिन रङ्गिन कलरहरू मात्र बोकेर आउने मान्छे हो क्या भन्ने टाइपले गरिरहेको छु। दर्शकको माया बिस्तारै पाइरहेको छु, यस्तै भइरहेको छ आजभोलि।
यो विभिन्न क्यारेक्टरहरूमा चाहिँ तपाईँ प्रस्तुत भइराख्नु भएको छ, यसलाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिने रहेछ? यो गर्न कतिको गाह्रो चिज रहेछ?
एउटा चाहिँ के रहेछ भने सुरु सुरुमा त म पनि धेरै नै दुःख, लगभग 4 वर्ष नै भन्नुपर्छ मैले, म पनि तल्लो लेभलबाटै आएको हो सिरियलमा, धेरै दुःख गरियो। अनि अरूले गरेको हेर्थेँ म, अरू भन्दा नि मसँग सिनियर हाम्रो पाँडे दाजु, उहाँसँग 4 वर्ष काम गरियो। अनि हाम्रो सुरज दाजु लगायत थुप्रै हाम्रो नेपालका वरिष्ठ कलाकार सबैजनासँग काम गरेँ मैले। अनि मलाई चाहिँ के लाग्थ्यो भने यसो हेर्थेँ अनि यो क्यारेक्टर कसरी बनाउँछन् होला, यो कसरी गर्छन् होला जस्तो लाग्थ्यो। अनि घरमा गयो अनि आफ्नो ऐनामा मुख हेरेर पुरा प्र्याक्टिस गर्थेँ क्या, यस्तो यस्तो टाइपले दिन्थेँ म। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदा जाँदा अनि क्यारेक्टर बनाउन सिकेँ। पहिला सुरु क्यारेक्टर बनाउनु नै कलाकारको, हास्य कलाकार कोही बन्न आउँछ भने पहिला क्यारेक्टर बनाउन जान्नुपर्छ भन्छु म चाहिँ।
यो तपाईँले यति स्ट्रगल गरेर यो अवस्थामा आउँदाखेरि तपाईँ नयाँ आउने कलाकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ आउने कलाकारलाई चाहिँ म के भन्छु भनेदेखि तपाईँसँग ट्यालेन्ट छ हो, अब दुःख नि गर्नुपर्छ, तर के चाहिँ एउटा हुन्छ भने धैर्य गर्न सक्नुपर्छ। किनभने धैर्य नगरे चाहिँ यहाँनिर केटा मान्छेको लागि चाहिँ केटी मान्छेले दुःख गर्नुपर्छ। मैले यसको अर्थ केटीले चाहिँ दुःख नगरिकन फुत्तै रोप्ने बित्तिकै उम्रिन्छ भन्न खोजेको होइन, केटी मान्छेले दुःख गर्नुपर्छ, तर केटा मान्छेको लागि चाहिँ अझ धेरै दुःख गर्नुपर्छ। केटा मान्छेले चाहिँ जस्तै कुर्न सक्नु पऱ्यो क्या, धैर्यता हुन्छ नि। अझै जस्तै अलिकति काम गऱ्यो बिचमा मैले सकिनँ छोडिदिन्छु म भनेर छोड्यो भने चाहिँ लगभग आउटै भइन्छ। तपाईँ 10 वर्ष दुःख गर्नुहोस्, बल्ल क्लिक हुन लागेको छ, अनि बिचमा तपाईँ अब म छोड्दिनँ भनेर छोडिदिन्छ भने फ्याट्टै छोड्नु भने फेरि जिरोदेखि नै उठ्नुपर्छ क्या। नयाँ कलाकारलाई त्यो निरन्तरता दिनुहोस्, त्यही भन्न चाहन्छु नयाँ कलाकारलाई।
अलिकति रमाइलो गरौँ न। रङ्गिला भित्र रङ्गिन सपनाहरूभित्र रङ्गिन मायाहरूभित्र मान्छेहरू फ्यानहरू तपाईँहरूसँग पक्कै नै जोडिन्छन्।
हजुर,
तपाईँसँग कतिका मान्छेहरू चाहिँ फ्यान भएर क्रेजी भएको तपाईँको लाइफमा छ आजसम्ममा?
मसँग हुनुहुन्छ, नहुनु भएको होइन, हुनुहुन्छ, अलिअलि मन पराउने पनि हुनुहुन्छ, फ्यानहरू पनि हुनुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने फ्यानहरू भनेको मेरो भगवान् हो, किनभने भगवान्ले जहिले पनि ब्लेस गर्ने हो, आशीर्वाद दिने हो, त्यसलाई हामीले नेगेटिभ रूपले लिनु हुँदैन। हुनुहुन्छ लेडिज फ्यान पनि हुनुहुन्छ, केटा पनि हुनुहुन्छ, रङ्गिलाको हो क्या भन्नेहरू पनि हुनुहुन्छ। तर अहिलेको त्यो यो टाइममा त्यो कुराहरू देख्दा रमाइलो चाहिँ रमाइलो हुन्छ मलाई नि।
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकलाई के भन्न चाहन्छु भने अहिलेसम्म माया गरिदिइराख्नु भएको छ, नयाँ नयाँ काम गर्दैछु। म त खासै अहिले त्यति धेरै लाइनमा पनि आइसकेको छैन, बिस्तारो कोसिसरत छु। होला गल्तीहरू भएका छन् होला, गल्तीहरू भएदेखि सुधार्नु पर्ने ठाउँहरू देखाइदिनुहोस्। यो कुरा चाहिँ हजुरले सुधार्दियो भने अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ भने त्यो कुराहरू भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मेरो फेसबुक आइडी रेशम बुढाथोकी छ, त्यसमा आएर हजुरहरूले के छ डाइरेक्ट पनि भन्न सक्नुहुन्छ मलाई। म एकदम त्यो कुराले आफूलाई अझ सुधार्दै लान्छु। अनि अन्त्यमा मेरो एउटा अझै क्यारेक्टर छुटेको छ क्या यहाँ, मैले गुलेलीमा गरिरहेको क्यारेक्टर सेते मामा धेरैले मन पराइदिनु भएको छ।
प्लिज प्लिज।
सेते मामा भनेको चाहिँ हाम्रो रेम्बो र सरापे दाजु हुनुहुन्छ, उहाँको मामा हो म चाहिँ। त्यसमा चाहिँ बुढो क्यारेक्टर गरेको छु। सम्भवतः मलाई त्यो क्यारेक्टर एकदम मजा लाग्छ गर्नलाई। त्यसमा एउटा भोटेको क्यारेक्टर गरेको छु, दाँत हालेर कतिसम्म हेपेको यो भाइजहरूले, अहिले आउँछ भनेको छैन, भरे आउले भनेको छैन, अब 2 घन्टा भएन भने चोपे काटिदिन्छु म, होइन बेनीदेखि भात पकाएर राखिसक्यो, सेलाई साग्यो, यस्तो टाइपको क्यारेक्टर गरेको छु। तामाङ क्यारेक्टर छ, धेरै नै लाउड एक्टिङ गर्नुपर्ने भएको र त्यसमा चाहिँ गला बस्ने यस्तो धेरै समस्या हुन्छ, तर रमाइलो लाग्छ मलाई त्यो क्यारेक्टर गर्नलाई चाहिँ।
अब म लास्टमा के भन्न चाहन्छु भने हाम्रो आदरणीय दर्शकहरूलाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्। नयाँ कलाकारहरूलाई विशेष माया गरिदिनुहोस्। पुराना कलाकार त यसै पनि हजुरहरूको आँखामा हुँदै हुनुहुन्छ, तर नयाँ कलाकारलाई चाहिँ धेरै गाह्रो छ यहाँनिर। हजुरहरूले थोरै मात्र एउटा मोटिभेसनवाला कुरा कुनै ट्याक्क गरिदिनु भयो भने नि ओ my God, at least कोही छ एउटा पनि मेरो फ्यान छ भन्ने जस्तो लाग्छ नयाँ कलाकारलाई। त्यसले अझ काम अगाडि गर्ने प्रेरणा मिल्छ नयाँ कलाकारलाई। त्यही भएर नयाँ कलाकारलाई विशेष माया गरिदिनुहोस्, भएको कमी कमजोरी बिस्तारै भनिदिनुहोस्। नराम्रो कुरा भन्दा नि नयाँ कलाकारलाई चाहिँ राम्रो कुराले इन्करेज गर्नुपर्छ जस्तो लाग्छ क्या। नयाँ कुरा त नराम्रो कुरा त बिस्तारै सुधार्दै लान्छन् क्या, तर कस्तो हुन्छ भने नयाँ कलाकारलाई चाहिँ थोरै गाली आउने बित्तिकै ओ my God सक्दिनँ म भन्ने यस्तो टाइपको एकदमै फिल हुन्छ, होपलेस हुन्छ क्या।
होपलेस हुन्छ।
किन इभन म आफू पनि त्यस्तो हुने भएको हुनाले आदरणीय दर्शक, मेरो भगवान् स्वरूप दर्शकहरूलाई यति नै भन्न चाहन्छु, नयाँ कलाकारलाई विशेष प्राथमिकताका साथ माया गरिदिनुहोस्। नयाँ कलाकार पनि हुन्, केही गर्छन्, नयाँ नै भोलि गएर पुरानो हुने हुन्, यही भन्न चाहन्छु।
समय र संवादको लागि विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, माया गरिदिनु भयो हजुरले आज आएर रंगिला पनि छ है भनेर इन्टरभ्यू लिँदै आइदियो, यसको लागि चाहिँ विशेष हजुरलाई धेरै धेरै धन्यवाद। साथै केटिएम अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने केटिएम अनलाइनमा हेर्नुहोस्, विशेष खबर लिएर आउनुहुन्छ। विशेष खबरमा चाहिँ पुरा होइन दामी दामी मान्छेहरू क्या, कुनै एउटा क्षेत्र छैन क्या उहाँको त होइन, पुरा हुन्छ नि त, कोही बिजनेसम्यान हुनसक्छ, कलाकार हुनसक्छ होइन, स्ट्रगल गरेको मान्छे हुनसक्छ, उहाँले चाहिँ खतरा खतरा मान्छे ल्याएर चाहिँ पुरै हजुरहरूको दिमाग खराब गरिदिनुहुन्छ क्या, लाइक मी रंगिला यस्तो यस्तो टाइपको है। Thank you हजुर, धन्यवाद।
छुट्न चाहन्छु। हस्, धन्यवाद।